बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्।
Oriental Insurance.
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेट बोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। मिसन 2084मा लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं संसदीय दलका नेता रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि आफ्नै मिसन 84 के होला भन्ने भएको छ। किनभने पार्टी सभापति र संसदीय दलका नेता नै विभिन्न मुद्दामा फसेर मुद्दा लागेको मात्र छैन, लामो समयदेखि प्रहरी हिरासतमा पनि छन्। अब पार्टी सभापति पद के होला, संसदीय दलका नेता को होला भन्ने चर्चा सुरु भएको छ। टेलिभिजन प्रस्तोताबाट पार्टी सभापति र पार्टी सभापतिबाट संसदीय दलका नेता हुँदै यो मुलुकका गृहमन्त्री र उपप्रधानमन्त्री पनि भएका व्यक्तिले आफू केन्द्रित भएर सञ्चालन गरेको पार्टीमा डिपी अर्याल र स्वर्णिम वाग्लेको समूहले अब पार्टी कसरी सञ्चालन गर्ने भन्ने चुनौती र प्रतिस्पर्धा देखिनेछ। पञ्चायतको विकल्प बहुदल, बहुदलमा कङ्ग्रेसको विकल्प कम्युनिस्ट, त्यसमा पनि एमाले र पछि एमाले कङ्ग्रेसको विकल्प माओवादी हुँदा फेरि मधेसवादी शक्ति जन्मियो। अहिले नयाँ र जान्ने भनिएको रास्वपा आयो, तर रास्वपा पनि छोटै समयमा सङ्कटमा परेको छ। अबको नेतृत्व पार्टी निर्माणसँगै राजनीतिक हिसाबले जनताले रुचाउने पार्टी बनाउने मुद्दा पेचिलो बन्ने नै भयो। चुनाव चिन्ह नै घन्टी, पुराना दलहरूको घन्टी बजाउने गरी रास्वपा उदायो पनि। पार्टी खुलेको 6 महिनामै निर्वाचनमा होमिँदा पनि रास्वपा यो देशको चौथो शक्ति बन्यो। तर यही पार्टीका सभापतिमाथि अनेक शनि सङ्कट देखिए। कहिले नागरिकता हुँदैन, कहिले अनेक ठगीमा संलग्नता देखिन्छ। यसपटक त एउटा होइन, तीनवटा मुद्दामा रवि लामिछाने आरोपी भएका छन्।
रवि लामिछाने चल्तीका टेलिभिजन प्रस्तोता थिए। अमेरिका छाडेर नेपाल आए, टेलिभिजनमा कार्यक्रम चलाए, टेलिभिजन छाडेर राजनीतिमा होमिए। राजनीति गरिरहँदा प्रहरीको हिरासतमा पुगे। रविको निजी जिन्दगीका विषयमा हाम्रो कुनै टिप्पणी छैन। राजनीतिमा नयाँ दल उदाउने र अस्ताउने विषय सामान्य हो। 64सम्म देशमा कङ्ग्रेस र एमाले बाहेक अरू दल पनि आउलान् र भन्ने सम्म थियो। माओवादी आयो। 79सम्म कङ्ग्रेस, एमाले र माओवादी नै हुन्, अरू त अब को आउँछ र भन्ने सम्मको परिस्थिति बन्यो। रविले खोले रास्वपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी। चुनाव चिन्ह राखियो घन्टी। पार्टी खुलेको 6 महिनामै निर्वाचनमा होमियो। घन्टी राम्रैसँग बज्यो। रवि भन्न थाले 84मा बहुमत ल्याउँछौँ। 84 आउन लामै समय बाँकी थियो। सहकारी रकम हिनामिना प्रकरणमा रवि आफै हिरासतमा पुगे। रवि मुद्दाको न्यायिक निरूपण प्रक्रिया अगाडि बढेको छ। मुलुकको चौथो पार्टीका सभापति र पूर्व गृहमन्त्री पनि हुन् रवि। आफ्नै निर्वाचन क्षेत्रमा एकै वर्षमा दुई पटक चुनाव जितेका पात्र पनि उनै रवि लामिछाने हुन्। तर रवि हिरासत गएसँगै उनको पार्टी रास्वपामा समस्या देखिन थालेका छन्। रास्वपा भनेको रवि जस्तो मान्यता स्थापित भएको बेला उनी हिरासत पुगे। रास्वपाबाट निकालिएका महामन्त्री डाक्टर मुकुल ढकालले रविले पार्टीलाई प्राइभेट लिमिटेड कम्पनी बनाएको आरोपसम्म लगाए। जे होस्, रास्वपाको जन्म रविकै अनुहारबाट भएकोमा दुई मत हुनै सक्दैन। रवि हिरासत पुगेपछि पार्टी गतिविधि शून्य छन्। रविले कसैलाई कार्यवाहक सभापति तोकेनन्, तर कार्यवाहक जस्तै देखिए डिपी अर्याल। स्वर्णिम वाग्ले पनि कार्यवाहक सभापति बन्न चाहन्थे। फाट्टफुट्ट बोले पनि सञ्चार माध्यममा रविको पक्षमा उनका पार्टीका शीर्ष नेताहरू कोही बोलेका छैनन्। पार्टीभित्रै रविको पक्ष र विपक्षमा नेताहरू विभाजित छन्। भित्रभित्रै भुसको आगो सल्किँदैछ रास्वपामा।
यहाँसम्म चर्चा चल्न थालेको छ कि संसदीय छानबिन समितिमा रहेका रास्वपा सांसद शिशिर खनालले रवि विरुद्ध आएको प्रतिवेदनमा कसरी हस्ताक्षर गरे। त्यसपछि खनाल खासै बोलेका छैनन्। उनी मिडियामा बोल्न र जवाफ दिन आलटाल गरिरहेका हुन्छन्। रवि पक्राउपछि रास्वपाको प्रभावकारिता घट्दै गएको देखिन्छ। विश्लेषकहरू रवि बिनाको रास्वपा जनमोर्चा जस्तै हुन सक्ने टिप्पणी गरिरहेका छन्। रवि बिनाको रास्वपाको भविष्य कस्तो होला चासोको विषय बनेको छ।
आफ्नै निर्वाचन क्षेत्रमा एकै वर्ष दुई पटक चुनाव जितेका रवि लामिछानेको पद निलम्बनमा परेको छ। यसपटक उनीमाथि आर्थिक हिनामिनाको मुद्दा परेको हो। यसले उनको पद त निलम्बनमा परेको छ, पार्टी सभापति नै हिरासतमा भएपछि अरू राजनीतिक सङ्कट देखिने नै भयो। प्रसङ्ग बाँकी नै छ। यसपटक रवि लामिछानेलाई परेको थियो पक्कै म पक्राउ पर्नेछु। उनी भाग्न सक्थे, लुक्न सक्थे, पार्टीहरूलाई कार्यवाहक दिन सक्थे, तर रवि लामिछानेलाई केही चिन्ता थिएन। उनीसँग अथाह जनता थिए, जनताले साथ दिएकै हुन्। तर यतिखेर रास्वपाको आन्दोलन मत्थर छ। कार्तिक 2 गते लामिछाने समातिएपछि कार्तिक 10 गते रास्वपाको बैठक बसेको थियो। अबको रास्वपा कस्तो होला प्रश्न उब्जिएको छ।
सभापति लामिछानेले आफू पक्राउ परेपछि पार्टी कसरी चलाउने भनेर छलफल गरेका छैनन्। त्यसो त लामिछानेलाई आफू पक्राउ पर्ने पूर्व सूचना थियो। यसबारे उनी पार्टीमा छलफल गर्न सक्थे, उनले चाहेनन्। पक्राउ परेपछि पार्टीले गरेको आन्दोलन पनि रविकै योजना अनुसार भएको थियो। रवि पक्राउपछि रास्वपाका नेताहरू पनि उनीसँगै लर्को लागेर कास्की पुगे। सुरुको 5 दिन त रवि लामिछाने मात्रै होइन, सिङ्गो रास्वपा नै पोखरा प्रहरीमा पुगेको जस्तो देखियो। बिस्तारै स्वर सुक्दै गयो, रास्वपा आन्दोलनबाट पछि हट्दै गयो। बेला यस्तोसम्म आयो कि मङ्सिर 16 भएको स्थानीय तह उपनिर्वाचनमा कतिपय स्थानमा रास्वपाले चुनाव लड्ने उम्मेद्वारसम्म पाएन। यसले रास्वपा साङ्गठनिक रूपमा कमजोर देखिन्थ्यो। सामाजिक सञ्जालमा मात्रै बलियो हुँदा पार्टीलाई परेको बेला रास्वपासँग कोही आएनन्। कार्तिक 10 गते लामिछानेको अनुपस्थितिमा पहिलो पटक रास्वपाको केन्द्रीय समिति बैठक बस्यो। बैठकमा उपसभापति स्वर्णिम वाग्लेले अर्का उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापति बनाउन प्रस्ताव नै गरे। केन्द्रीय सदस्य गणेश पराजुलीले त्यसको प्रतिवाद गरे। सभापति लामिछाने विरुद्धको मुद्दा दर्ता नहुँदासम्म पर्खिनुपर्ने मत राखेपछि त्यो विषय थप अगाडि बढ्न सकेन। नेताहरू सडक आन्दोलन नै जारी राख्ने कि स्थगित गरेर राजनीतिक संवाद गर्ने भन्नेमा विभाजित देखिए। रवि विरुद्ध प्रहरीले सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अगाडि बढायो। पछिल्लो समय रविको अनुसन्धान विरुद्ध नेताहरू बोल्न थालेका छन्। यसमा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालदेखि डाक्टर बाबुराम भट्टराई, कमल थापा लगायतका छन्। अन्य विषय जे भए पनि रवि प्रकरणपछि रास्वपा कसरी अगाडि बढ्ला भन्नेमा चासो छ। लामिछाने पक्राउ पर्नु अघिसम्म रास्वपा उनीसहित दुई चारजना नेताहरूको आदेशमा चल्ने गरेको थियो। लामिछानेले लिएको निर्णयमा कसैले प्रश्न उठाएका थिएनन्, तर राजनीतिक अपरिपक्वता रास्वपामा देखिँदै गयो, जसको परिणाम रास्वपा गम्भीर अवस्थामा पुगेको छ। रास्वपामा वामपन्थी पृष्ठभूमिबाट आएका, प्रजातान्त्रिक पृष्ठभूमिबाट आएका र रवि लामिछानेसँग सुरुदेखि नै विभिन्न कारणले जोडिएका व्यक्ति सक्रिय छन्। रास्वपा अब अदालतको आदेश कुरिरहेको छ। त्यसपछि के गर्ने भन्नेमा रास्वपा नेताहरू अलमलमा छन्। अदालतले लामिछानेलाई जमानतमा छाडेर मुद्दा चलाउने निर्णय गर्यो भने रास्वपामा थप लफडा हुने सम्भावना देखिँदैन, किनकि त्यसपछि रविले आफ्नै इच्छा र चाहना अनुसार पार्टी चलाउन र हाँक्न सक्नेछन्। तर अदालतले रविलाई पूर्वपक्षका लागि थुनामा पठायो र थुनामै बसेर मुद्दा लड्नुपर्ने अवस्था आयो भने रास्वपा गम्भीर सङ्कटमा धकेलिन सक्नेछ। रास्वपाले वैशाख तेस्रो साता पार्टीको पहिलो महाधिवेशन गर्ने भनेर जिल्ला सम्मेलनहरू गरिरहेको छ। तर रवि लामिछाने थुनामा परेको अवस्थामा रास्वपाका धेरै नेताहरू तितर बितर हुने सम्भावना धेरै छ। त्यसपछि पार्टीमा धेरै गुटहरूको जन्म हुनेछ, किनकि लामिछाने बाहेक अरू कसैले कसैलाई टेर्ने र मान्ने अवस्था रास्वपामा छैन।
लामिछानेको अनुपस्थितिमा रास्वपाले अहिले प्राप्त गरेको राजनीतिक शक्तिलाई सम्हालेर अघि बढाउन डिपी अर्याल र स्वर्णिम वाग्ले मध्ये कसले सक्छ व्यवहारमा हेर्न बाँकी छ। यस्तोमा पार्टीमै कसको निर्णय र कसको नेतृत्व मान्ने भन्नेमै नेताहरूबीच मतभेद हुन सक्ने देखिन्छ। ठूला राजनीतिक दलहरूले पनि रास्वपा छिन्नभिन्न गर्न अनेक दाउपेच रच्न सक्ने अवस्था रहन्छ, किनभने राजनीति निर्मम खेल हो।
कास्की जिल्ला अदालतमा रवि लामिछानेमाथि 3वटा मुद्दा दायर भएको छ। यो मुद्दाको किनारा नलाग्दासम्म उनको सांसद पद निलम्बन भएको छ। यदि जमानतमा लामिछाने छाडिए देशमा रास्वपाको आन्दोलन कस्तो होला? उनी पूर्वपक्षमा गए रास्वपाको भविष्य कस्तो होला? आगामी वैशाख तेस्रो साता महाधिवेशन गर्ने तयारीमा रहेको पार्टी यतिखेर बिलकबन्दमा परेको छ। कतै रास्वपाका नेता कार्यकर्ता तितर बितर हुने त होइनन्? के डिपी अर्याल र स्वर्णिम वाग्लेले पार्टीलाई सग्लो बनाएर अघि बढाउन सक्लान्? हेर्न बाँकी छ। तर आम जनताले नयाँ भनेर विश्वास गरेको पार्टीको सभापति मात्रै होइन, अरू नेताहरूको पनि आचरण र प्रतिक्रिया अनि नैतिकता चाहिँ प्रश्नको वरिपरि घुमिरहेको छ। यसको जवाफ नदिँदासम्म जति प्रशंसा हुन्छ, आलोचना पनि त्यति नै हुन्छ। आलोचना गरेर सत्तामा पुग्न सकिन्छ, तर सत्तामा रहिरहन जवाफदेही हुनुपर्छ, जुन रास्वपाले सिक्न बाँकी छ भन्दा रिसाउनु पर्दैन। नमस्कार।